जय मसी हजुरहरू।
ल हे जय मसी सबैलाई, जय मसी हे ल जय मसी।
हामी चाहिँ यतिखेर गुम्दा
Welcome to Gumda.
घुम्दैछु। योलाई त त्यहाँ त लाप्राक जाँदा बाटोमा बिजोग भयो नि, ट्राफिक जाम। यस्तो तेल सकेर बाटोमा बिजोग भयो नि आज ट्रकको। हामी चाहिँ बारपाक लाप्राको यात्रामा बाटोमा ट्रक बिग्रेर यस्तो बिजोग छ। हामी चाहिँ बारपाक गाउँ, मिरा गुरुङको गाउँ इन्ट्री हुँदैछ। बारपाक
ल बर्बा कुखुरा, लोकल कुखुरा।
यसलाई
त्यो अहिले त टाउन भएछ, काठमाडौँ जस्तै हो। हामी आउँदा त सबै ठुङ्गाको थियो। नाच्दै हिँड्ने त यो यहाँ देखेको थियो नि, त्यो नाच्ने होस खाने। अब टाढामा पुग्ने हो। ओ गोरे गुरुङ नाचेको यो माथि हो, यहाँ हो।
त्यसको सम्झना मनाएको यो बम्बु गएको
अँ।
गुम्दाको सम्झना यहाँ बचपन।
11:56 गएको त हो।
यो त एउटा बजारकै रूप लियो नि अहिले त। अझै यो त आधा मात्रै देखाएको छु, यता डाँडातिर छ अझै।
यता छ नि धेरै।
रातो त।
जय मसी हजुरहरू।
ल हे जय मसी सबैलाई, जय मसी हे ल जय मसी।
हामी चाहिँ यतिखेर गुम्दा
Welcome to Gumda.
घुम्दैछु। एकदम सुन्दर बस्ती, हिमालको काखमा।
लाप्राक चाहिँ कता हो?
लाप्राक ऊ त्यो टावरको मुनि, उयो गुम्बाको पछाडि गहिरोमा।
हजुर, निकै पो हिँडेछ हामी त है, निकै हिँडेछ हामी।
ल अब जान्नेहरूले लिएर हिँड्नु, कता कता छिर्ने।
गाउँ यता यही गाउँ होइन।
यतिखेर हामी चाहिँ दार्चे गाउँपालिका 5 गुम्दामा छु। यता पछाडि गणेश हिमाल, गणेश हिमाल अनि सिङ्ला गाउँ भन्दो रहेछ यो ठाउँलाई, हिमालको काखमा। अनि यता चाहिँ बौद्ध हिमाल। आज यति नजिक छु हिमालको। वाह। अनि गुम्दा गाउँ चाहिँ एकदमै ऐतिहासिक गाउँ। योलाई त यतिखेर धाचे गाउँपालिका 5 गुम्दा गाउँमा छ। पछाडि हिमाल, बौद्ध हिमाल देखिरहेको छ। यति सुन्दर ठाउँहरू छ। आमामा, बस्ने ठाउँ त यस्तो ठाउँ हो नि। बिहानै उठ्दाखेरि झ्याल खोल्दाखेरि हिमाल देख्ने ठाउँ, यस्तो ठाउँमा पो त बस्ने भनेको त।
बेलुका सब
गुम्दा गाउँ। यहाँ चाहिँ ढुङ्गाकै फुल बनाएछ है राम्रोसित, घरहरू ढुङ्गाकै।
धेरै बोल्यो।
हुन्छ। यो पहिला चाहिँ यताको घरहरू यस्तैले छाउँथ्यो कि सबै काठको फलेको। यो काठ राम्रो थुन डोकोहरू बुन्, ढुङ्गाको घरहरू यति राम्रो छ।
ल है गुम्दा भिडियोमा हेरेर घुम्न आम आम लाग्ने गरी भिडियो बनाइदिएको छ। सुन्दर सफा। अझै पनि टिन बाहेक घरहरू चाहिँ मौलिक पारामै रहेछ, पुरानै। सरसफाइ चाहिँ राम्रो रहेछ। जय मसी दाइ, कस्तो लागेको तपाईँलाई?
एकदम रमाइलो लागेछ।
जाडोमा त बोल्दा पनि जिब्रो पनि लटपटिँदो रहेछ। जिब्रो लटपटिने जाडोमा बोल्दा नाकबाट सिँगान चोको थाहा नहुने। हिउँले खाएर डाँडाहरू त्यो भएको छ। गुम्दा गाउँ एकदमै सुन्दर गाउँ रहेछ। हामी चाहिँ यतिखेर गुम्दा घुम्दैछु। ससुराले चाहिँ उहाँको नागाल्यान्डको दोस्तीको घर देखेर उतै गएर हेरेको छ। रामबहादुरको घर रे उहाँको साथी। उहाँ जहाँ भए पनि यो भिडियो हेर्नु होला। तपाईँको साथीले तपाईँको घर हेरेर फर्किएको छ। ए हानेम त। जाडोमा भटमास खानुको मजै अर्कै। यही जाडोले सबैले टोपी ओढेर हिँड्छ, म चाहिँ भटमास खाएर ए
गोर्खाको गुम्दा भन्ने ठाउँमा चाहिँ हामी लगभग उचाइमा चाहिँ हेर्ने हो भने 5000 किलोमिटरदेखि 6000 किलोमिटर हाइटमा छ। अनि यहाँ आउँदा साह्रै मजा लाग्यो है।
मजा लाग्यो। जाडो भगाउने भने नि भटमास रहेछ यहाँको।
कालो भटमास प्रोटिनको धनी भन्न।
ल हामी चाहिँ माथि माथि हाइट आउँदै गर्दा चिसो बढेको, धेरै बढेको महसुस भइरहेछ अहिले चाहिँ। ग्राउन्ड यहाँ रहेछ।
आलु मेला यहीँ हुन्छ।
ए आलु मेला लाग्ने यहीँ है। गुम्दामा भदौ
मेला यहीँ लाग्छ।
भदौ 1 देखि भदौ 5 गतेसम्म।
यहाँ सबै त्यो आलुको प्रदर्शन गर्ने त्यसको परिकारहरू।
भदौ 1 देखि 5 सम्म मेला लाग्ने गर्छ यहाँनिर।
पिसदेखि लिएर त्यसको चाहिँ पकाउने त्यसको हरेक चिजहरू प्रदर्शन गर्छ।
ए यो हिउँ चाहिँ भन्दैन, हाम्रो भाषाबाट ङार भन्छ होइन? टुसारो, चेर्केबाट टुसारो।
आलु मेला लाग्यो। माथि
हामी आलु मेला लाग्ने ग्राउन्डमा छु यतिखेर।
खानेपानी
गुम्दा
मैदानहरू देखाइरहेछौँ कि
एकदमै फेमस गुम्दा गाउँ चाहिँ युट्युबबाट हेर्ने गर्थेँ, आज चाहिँ प्रत्यक्ष आएको छु।
साथीहरू धेरै फ्रेस भइरहनु भएको, ताजा हावा लिइरहनु भएको, मर्निङ वाक पनि भयो।
ताजा
अनि हजुरहरू गाउँ घुम्दै हो कि त्यही चर्चमा बसिरहनु भएको?
हाम्रो स्थानीय पास्टरज्यूले चाहिँ यो ठाउँलाई देखाउँदैछ हामीलाई। तर उता लाप्रामा बसेकोहरू चाहिँ हाम्रो भिडियो हेरेर ओहो गुम्दा।
मैले हाम्रो दाइलाई भन्दैछु है, सिलाम चाहिँ। त्यहाँ सोध्नु पर्छ।
लाप्राक बसेकोहरू चाहिँ हाम्रो भिडियो हेरेर पछि यहाँसम्म आउने मन के अरे लोभ्याउँछ कि ओहो हो। हामीलाई चाहिँ
एकदम राम्रो लाग्यो मलाई चाहिँ। हजुर जसले हेर्दै हुनुहुन्छ भिडियो, तपाईँहरू आउनुहोस्, एकताल घुम्नै पर्ने ठाउँ यो, संसारको सबैभन्दा एउटा स्वर्ग जस्तो रमणीय ठाउँ, घुम्नै पर्छ, हेर्नुहोस् है।
हामी त खाँदा पो हिँडेको है।
भटमास हाम्रो नि गोजीमा भटमास छ।
हेर्नुहोस्।
जाडोमा यही हो स्वादिलो पनि यही ठाउँको अर्ग्यानिक।
पानी ट्याङ्की यहाँ रहेछ। पानी पानी ट्याङ्की एकदमै राम्रो फिल्टर गर्ने, प्रशोधन गर्ने ठाउँ पनि राम्रो रहेछ यहाँ। हिमालको काग हेर्नुहोस् त, एकदमै यो नाङ्गो डाँडा, यो चाहिँ हिउँले गर्दाखेरि पुरै डढेलो लागे जस्तो डाँडा देख्ने कि हिउँले जस्तो। यताखेरि पहिला पहिला हिउँले पुरै ढाकेको हुन्थ्यो पुस माघतिर, यसपालि चाहिँ हिउँ परेन भन्छ। यस्तो सुन्दर ठाउँ छ कि अर्कै लोभ्याउँछ यो ठाउँमा। यता बौद्ध हिमाल भयो भने यता चाहिँ गणेश हिमाल रे धादिङबाट देखिने। अब यता चाहिँ यस्तो दामी चौरहरू छ। हामी यता चाहिँ यसरी टुसारो परेको छ, चिसो छ। चिसोले गर्दा यसरी सिसा जस्तै खिल जमेको छ। यो चिसोले यसरी सिधै यस्तो जमाइदिन्छ कि
पुरा सिसै यो त खुट्टा
खुट्टा काट्छ, सिसा जस्तै हुन्छ कि। हिउँको। ए लिसो लिसो चरा मार्ने लिसो।
यो गुटी ठुलो हुन्छ,
पकाएर यसको गम निकाल्छ।
यही हो त। यो पुरै यसरी टिप्ने हो।
सानो टिप्ने है।
सानो यो अहिले भएको छैन,
ठुलो भएछ।
गजब छ है, गजब छ।
यस्तो हो लिसो।
लिसो।
ल हेर्नुहोस्,
विश्वमा नहुने लिसो। गुम्दा गाउँ।
यो सिनसहित अब उताबाट अलि यो रुखहरूले
यो आधा भाग मात्रै हो, गाउँ ठुलो छ।
यो चाहिँ थामरा पार
यो माथि
छैन।
हिउँ पर्दाखेरि चिप्लेटी खेल्ने ठाउँ यतै रहेछ। त्यतिखेर हामी गुम्दाको माथि स्कुलबाट चाहिँ यो दृश्यलाई छायाङ्कन गरिरहेको छ। यतिखेर बौद्ध हिमाल एकदमै खुलेको देख्न सकिन्छ। अनि यो तल गुम्दा गाउँ, यो डाँडाबाट अलिकति छेलेको कारणले गर्दा आधा गाउँ मात्रै देखेको छ यहाँनिर। गुम्दा स्कुल एकदमै राम्रो व्यवस्थित बिल्डिङ बनाएको रहेछ।
चाहिन्छ
माइन्डलाई फ्रेस गरेर
र चाहिँ एउटा फोटो दामी आउँछ, ल आउनुहोस्।
यहाँ चाहिँ पढ्ने वातावरण रहेछ। यस्तो स्वच्छ वातावरणमा एकदमै माटो, गाउँबारी हरियाली।
सिधा है।
यो माटो चाहिँ हामीले सुकाएर खाने गर्थ्यो है पहिला पहिला। यो माटोलाई सुकाएर खाँदाखेरि कस्तो अमिलो टाइपको हुन्थ्यो यो सुकाएर खाँदाखेरि यो माटो। खासमा सुत्केरी बेदा हुनेहरूले के अरे सुत्केरी उहरूले चाहिँ खान्थ्यो है, गर्भवती महिलाहरूले। यो माटो खान्थ्यो क्या दाइ। जौबारीमा छ हामी, एकदमै हरियाली। अलि माथिबाट नै खिच्नुपर्ने थियो, एकजना कल आएको कारणले मैले खिच्न पाएन। यस्तो छ हिमाल हेर्नु त, बौद्ध हिमाल। अनि यस्तो गणेश हिमालतिर धादिङ साइड। अनि ल हेर्नु यताखेर यता हिउँले शीतले असर गर्छ भनेर गोठभित्र काउली साग एकदमै फलाएको रहेछ। गुम्दा गाउँको एकचोटि यहाँबाट मैले जुन दृश्य क्याप्चर गर्न खोजिरहेको छु। अनि यो बिचमा रोड, तल गाउँ माथि गाउँ भन्दो रहेछ। अनि गाउँ चाहिँ यो तलसम्म छ, अझै यो डाँडाले पनि छेलेको छ यतापट्टि, योभन्दा तलसम्म रहेछ। एकदमै ठुलो गाउँ रहेछ, सुन्दर बस्ती अनि सफा बस्ती हिमालको काखमा।
स्कुल चाहिँ सबैभन्दा माथि टुप्पामा रहेछ, जुन स्कुलबाट चाहिँ चारैतिर हिमाल डाँडा सुन्दरताको उसमा पढ्न पाउने वातावरण, गाउँ जौको खेती। तपाईँहरू पनि गुम्दा घुम्न आउनु है साथीहरू। दार्चे गाउँपालिका 5 गुम्दा, सुन्दर र सफा गाउँ। यताबाट मनसुलु हिमाल, धादिङ साइड। तपाईँ हाम्रो 2 वर्षको प्रार्थना हो नि त, हाम्रो त्यहीँ किन अर्कै ठाउँ पनि छ भन्ने देखाएको हो क्या। सुन्दर गाउँ। ए वडा कार्यालय पनि यहीँ छ है। ए हेल्प सबै सुविधा। गुम्दा चर्च एकदमै व्यवस्थित चर्च हो। डाइनिङ हल अनि यसरी जाँदो रहेछ। यो टोयलेटको व्यवस्था छ। यता पनि एउटा हल छ, यता पनि सायद बाल सङ्गतिको पनि हुनसक्छ। मेस हल छ। यता चाहिँ किचन रहेछ। अनि चर्चको माथिल्लो भागमा चाहिँ एकदमै व्यवस्थित तरिकाले रुमहरू बनाइदिएको छ। थालहरू यत्रो राखेको रहेछ। अनि यो चाहिँ रुम नै सुत्ने रुम। यता रुम छ, यता पनि रुम, यता पनि रुम।
तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु। कतिपय व्यक्तिहरूले आजको यो दिन देख्न चाहँदा चाहँदै पनि प्रभु त्यो व्यक्तिहरूले आजको यो दिन देख्न पाएका छैनौँ, तर तपाईँ परमेश्वरको प्रेम, तपाईँको अनुग्रह।
बस।
चितवनबाट पाल्नुभएका हाम्रो पास्टर राजु राणा मगरज्यूको टिम चाहिँ अगाडि आइदिनुहोस्। हामी तपाईँहरूलाई सानो मायाको चिनो अथवा चाहिँ केही कुराबाट तपाईँहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ।
काले। Wah, babi suara udah dengan cara kamu oh. Tang ro nang do. Ha? Na ki se kamana. Kha go. Ba we ki zimi ha. Na ka bu bi. Do go.
परमप्रभुको प्रशंसा गर, ए मेरा सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर। 2 हे मेरा प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। 3 जसले तेरा सबै पापहरू क्षमा गर्नु।
निको पार्नुहुन्छ। 4, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट पहिराइदिनुहुन्छ। 5 पद, अन्तिम पद, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। हुन्छ, हामीहरू यो समय सबैजना हामी परमेश्वरलाई महिमा दिनका लागि हामी टाढा नजिकबाट उहाँको भवनसम्म एकसाथ भेला भएका छौँ।
फुलबारी रिसाउँदा सिस्नो गाडी पोल्छ त हो है। अनि कसरी हामीले हाम्रो श्रीमतीलाई खुसी बनाएर राख्ने हो, कसरी धेरै माया गर्ने हो, त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। सधैँ सिस्नो घारी बनाएर राख्यो भने जतिखेर गए पनि पोल्छ। गर्नुपर्छ, आदर गर्नुपर्छ। यी दुईवटा कुरामा यसैमा अब थोरै कुराहरू बताउनु।
5000को साडी लगायो, तिमीले त मलाई 1500को साडी पनि नदिन सक्ने, कस्तो खालको यो बुढो, काम पनि छैन, दाम पनि छैन, माम पनि छैन।
होइन, धेरै पटक हामीले भन्ने गर्छौँ, त्यसो भन्नु भएन त। बरु 1500को थियो त उहाँले दिन सक्ने, दिनुभयो त होइन। तपाईँको श्रीमान पनि मान्छे नै त हो होइन। अनि अर्काको श्रीमानसँग दाँजेर होइन, अर्काको श्रीमान कमाउने होला कोही। समयमा यस्तो भइसक्यो। आज वचन सुन्नुभयो तपाईँ सबैजनाले, सुन्नुभयो नि, सुन्नुभयो। अब आज चाहिँ वचन सुन्यो, अब आउँदो शनिबार चाहिँ अब घरको ढोका चाहिँ अब ट्याप्पै ल्याएर चाबी लगाइदिन्छौँ, हामी घरमा कोही पनि बस्दैनौँ, सबै चर्चमा जाने। एकजना विश्वासीको मनमा त्यो लागेछ कि मनमा त्यो लागेछ, आज चाहिँ बुढी, आज हामी छोरा पनि बस्दैन, छोरी पनि बस्दैन, बाउ पनि बस्दैन, आमा पनि बस्दैन, सबैजना चर्चमा जाने हो भनेर चाहिँ घरको ढोका अब ठ्याक्क चाबी लगाएर बन्द गर्न थालेको रहेछ क्या। हेर्नुहोस् है, एउटा विश्वासी परिवारले चाबी बन्द गर्न थालेको रहेछ आज सङ्गति जाने भनेर। कुखुराको माउ त्यहाँनिर रहेछ कि, कुखुराको माउ छेउमा रहेछ। कुखुराको माउले भन्दो रहेछ, को को जाने, को को जाने भन्दो रहेछ। कुखुराको माउले सोधेछ। त्यो विश्वासी परिवारले, त्यो परिवारले भनेको चाहिँ आज सबै जाने, आज छोरा पनि जाने, छोरी पनि जाने, बुढा नि जाने, बुढी नि जाने भनेको त कुखुराको पोथीले सुनिरहेको रहेछ। त्यसले चाहिँ भन्छ को को जाने, को को जाने, तल्लै को को जाने, हामी जाने, सबै जाने। अनि त्यो परिवार फेरि सङ्गतिमा आउँदै गरेको त एक छेउमा फेरि भैँसको गोठ रहेछ। त्यसको नि खेती किसान गर्ने मान्छे फेरि भैँसको गोठ रहेछ। गोठको छेउमा आएको त त्यो मान्छे आएको थियो, त्यो बाउ आएको त बाउ यसो देखेपछि भैँसीको पारीले भन्छ बा भनेर, तल्लै बा भन्छ, बा नि नभन् आमा नि नभन्, आज चाहिँ हामी सबैजना सङ्गति जाने भनेर। हेर्नुहोस् है, कतिपल्ट हामीलाई सङ्गति आउनका लागि हेर्नुहोस् है, कुखुराले पनि रोकिदिन्छ, हेर्नुहोस् है, भैँसीले रोकिदिन्छ, गाईबस्तुले रोकिदिन्छ क्या। परमेश्वरको सेवा गर्नलाई हेर्नुहोस् त, त्यस्ता कुराले रोकिदिनुहुन्छ। अब नरोकोस्। हालेलुया, धन्यवाद छ। यहाँ धेरैजना आज मण्डलीमा देख्न
आउँदै गर्नुहोस्, आउँदै गर्नुहोस् है। अनि हामीलाई धेरै माया गरेर धेरै टाढाबाट अनि वास्ता गरेर आउनुभयो, हाम्रो लागि प्रार्थना गरेर आउनुभयो। हामी उहाँहरूलाई केही दिन नसके पनि यहाँको एकदमै अर्ग्यानिक चिज, यहाँको चाहिँ यहाँ उत्पादन हुने सानो कोसेलीबाट चाहिँ उहाँहरूलाई हामी बिदा गर्दैछौँ। ल, हाम्रो जवान बहिनीले चाहिँ उहाँ उहाँहरूलाई चाहिँ यो सानो चाहिँ कोसेली दिँदै हुनुहुन्छ। हामी ताली बजाइदिउँ, उहाँहरूले ग्रहण गर्नुहुनेछ। ल ताली बजाइदिनुहोस्, ताली बजाइदिनु एकदमै गट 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 गट, अझै पनि गट गट आओस्।
अब हामी गुम्दाको सेवा सकेर अब यात्रामा छौँ। ल सबैजनालाई यता यता हेरौँ है। अब हाम्रो यात्रा गुम्दाबाट हामी यतिखेर बिदाई भएर जाँदैछु। गुम्दा मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पास्टर प्रकाश लगायत एल्डर डिकन सम्पूर्ण मण्डलीका अगुवाज्यूहरू सबै उपस्थित विश्वासी दाजुभाइ दिदीबहिनीहरू धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मिठो स्वागत साथै तपाईँहरूको मिठो बिदाई, गुम्दाको धेरै सम्झनाहरू लिएर हामी फर्किँदैछु। सबैजनालाई जय मसीह। लाप्राको नयाँ बस्ती, यतिखेर हामी नयाँ बस्तीतिर छौँ। लाप्राक नमुना बस्ती। बाटोमा लाली गुराँस टिपेर मेरो बुढीलाई लाने हो क्या। यो चाहिँ चट्ट गरेर I love you भनेर दिनु जाने हो नि त बुढीलाई। ल लाली गुराँस, लाली गुराँस, ए यहाँ लाली गुराँस ओए! यस्तो फुलको गुच्चा मेरो मायालुलाई पिटरले थाइले लाने रे, म पनि लाने हो। ओए आयो आयो आयो
लाली गुराँस होइन यो?
लाली गुराँस।
ओहो लाली गुराँस।
ओ गाउँमा गोरु जोते है, कता हो काले हो अलि हो हो र।
किन
यहाँ त कमदालाई कहिले र भाइरल हुने भयो क्या है, गोरु जोतेको जुत्ता लाएर।
खुसी
ल आउनु है, आउनु, भाइरल हुने पालो हाम्रो अब।
यस्तो यस्तो कोट लाउने कस्तो गुरु जोत्यो भन्छ होला यार। फोटोकै लागि यो मान्छेले गोरु जोत्यो भन्छ।
हामीले जान्दैन, उनी नै जान्छ आफन्त भनेर।
यो हो नि त पारा।
हो
बास
किन नहिँडेको?
पिटर कहाँ क्यामराम्यान?
पिटा किन तल पुगिसक्यो
हो
जो चित्त लगाएर पहिलोपटक गुरु जोत्यो।
जुत्ता र चप्पल
हो ल ल ल ल जोत्नु आउनु कोही है।
एक राउन्ड त पुरा गर्नु पर्यो नि।
हो ल ल है हो
यो गरेर
जोत्यो भने बाहिर सकिँदो रहेछ।
सकिँदो रहेछ।
हो सक्छ नि भने त सोधेको त हो।
भलो काम फेरि बनाउनु पर्ने भनेको।
हो हो
हो।